एकछिन सँगै प्रार्थना गर्नेछौँ। पवित्र, अनुग्रही, दयालु हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। पाप र अपराधको कारण नरकमै जानुपर्ने हामीहरूलाई प्रभुज्यूको पवित्र र अनमोल रगतले छुटकारा दिनुभएको छ। परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। प्रभुज्यूको शरीर भएको मण्डली दिनुभएको छ। मण्डलीमा जिउन दिनुभएको छ। मण्डलीमा पालन पोषण गरिदिनु भएको छ। मण्डलीमा सेवक बनाइदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। आज प्रभुज्यूको रगतले नरकबाट छुटकारा पाएको बहुमूल्य दाजुभाइ दिदीबहिनीहरू सँगै भेला भएका छौँ। जीवनको वचन अध्ययन गर्न, पवित्र सङ्गति गर्न दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय प्रभुज्यूको वचन हामीहरू सबैजनालाई दिनुहोस्। हाम्रो क्रिस्चियन जीवनलाई बलियो बनाइदिनुहोस्। हाम्रो मनलाई नयाँ बनाइदिनुहोस्। बिरामीहरूलाई र विभिन्न प्रकारको परीक्षामा परेकोहरूलाई, सतावटमा भएकोहरूलाई प्रभुज्यूले झन सुरक्षा गरिदिनुहोस्। प्रभुज्यूको उपकारले, प्रभुज्यूको प्रेमले बलियो बनाइदिनुहोस्। निराश नभइकन प्रभुज्यूसँग मात्र भरोसा गरेर क्रिस्चियन जीवन जिउन सक्न सहायता गरिदिनुहोस्। यो समय प्रभुज्यूको नाउँमा भेला भएको हरेक ठाउँमा प्रभुज्यू नै सँगै रहिदिनुहोस्। सबैजनालाई सहायता गरिदिनुहोस्। अहिले कोङ्जु संयुक्त भवनमा संयुक्त बाइबल गोष्ठी हुँदैछन्। प्रभुज्यूले नै सँगै रहिदिनु भएर डोराइदिनुहोस्। अहिले सुसमाचारको वचन प्रचार हुँदैछन्। प्रभुज्यूले आवश्यक भएको वचन दिनुहोस्। समय अनुसारको वचन दिनुहोस्। साहसी भएर वचन प्रचार गर्न सहायता गरिदिनुहोस्। सुसमाचारको वचनले मानिसहरू धेरैजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउन सक्न सहायता गरिदिनुहोस्। सन्तहरू सबैजना मिलेर परिश्रम गर्न सक्न, उद्धारको काममा सँगै सहभागी भएर परमेश्वरजीको महिमा गर्न सक्न सहायता गरिदिनुहोस्। एउटा पनि आत्मा नरकमा नष्ट नहुने गरी सहायता गरिदिनुहोस्। अफ्रिका महादेशमा प्रचार गर्न जानुभएको ओसेल पास्टरज्यूको समूहको साथमा पनि सँगै रहिदिनुहोस्। आत्माको अनन्तको उद्धार मुक्तिको ठुलो काम गर्न सक्न सहायता गरिदिनुहोस्। मण्डली बलियो बनाउने काम गर्न सहायता गरिदिनुहोस्। यो समय सुरुदेखि अन्तिम समय हामीहरूलाई सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदको वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थी 5को 17 पद सँगै पढ्नेछौँ। 2 कोरिन्थी 5को 17 पदलाई दुई पटक सँगै दोहोऱ्याएर पढ्नेछौँ। सँगै पढौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। फेरि पनि सँगै पढौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो समयमा संयुक्त बाइबल गोष्ठी भवनमा सुसमाचारको वचन प्रचार हुँदैछन्। अहिले दोस्रो चरणमा संयुक्त बाइबल गोष्ठी भइरहेको छ। दोस्रो चरणमा सँगै भेला भएको मानिसहरू 10,109 जना हुनुभएको छ। धेरैजना उपस्थित हुनुभएको छ। पहिलो चरणमा भन्दा 1700 जना जति झन धेरैजना सहभागी हुनुभएको छ। अन्तिम समय सबैजनाले याद गरेर प्रार्थना गरिदिनुहोस्। हामीहरूले अहिले 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदको वचनलाई पढेका छौँ। यो वचन अति नै महत्त्वपूर्ण वचन हो। हरेक समय हृदयमा राखेर मनन गर्यो भने धेरै राम्रो हुन्छ।
यो वचनमा परमेश्वरजीले भन्न खोज्नु भएको महत्त्वपूर्ण कुरा छन्। यसकारण आज यो वचनलाई सँगै विचार गर्नेछौँ। यो वचनमा ख्रीष्टमा भएको मानिस, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसलाई नयाँ सृष्टि भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसलाई नयाँ मानिस भन्नुभएको छ। नयाँ सृष्टि भनेको कुरालाई अङ्ग्रेजी भाषामा न्यू क्रिएसन भनेको छ। ग्रिक भाषामा कटिसिसिस भनेको छ। यो कुरालाई बाइबलको सबै विषयहरूलाई ध्यान दिएर नयाँ सृष्टि भनेर प्रस्तुत गरेको ठिक कुरा हो। परमेश्वरज्यूले सृष्टि गर्नुभएको धेरै कुराहरू बाइबलमा स्पष्टसँग भन्नुभएको छ। यो सबै कुराहरूलाई हेरेर मुख्य गरी दुई कुराहरूलाई बुझ्न सक्छौँ। पहिलो कुरा के हो भने सृष्टि हो। दोस्रो कुरा के हो भने हाम्रो आत्मालाई नरकबाट छुटकारा दिनुभएको कुरा हो। परमेश्वरज्यूले वचनद्वारा शून्यताबाट सबै कुराहरू सृष्टि गर्नुभएको हो भन्नुभएको छ। यो कुरालाई विचार गर्नुभयो भने यो कुरा अति नै ठुलो काम हो, अचम्मको काम हो, अति नै महत्त्वपूर्ण काम हो। मानिसहरूको आत्मालाई उद्धार गरिदिनु भएको कुरालाई पनि सृष्टि भन्नुभएको छ। यो कुरालाई नयाँ सृष्टि भन्नुभएको छ। यसरी परमेश्वरज्यूले स्पष्टसँग भन्नुभएको छ। आजको वचनको विषय परमेश्वरज्यूको नयाँ सृष्टि क्रिस्चियन हो भन्ने विषयको वचनलाई बताउने छु। यो वचनमा ख्रीष्टमा नयाँ सृष्टि भन्नुभएको छ। ख्रीष्टमा भएको सबै मानिसहरू नयाँ सृष्टि भन्नुभएको छ। मानिसहरू सबैजनाले नयाँ सृष्टिको कुरा बुझ्नै पर्छ भन्नुभएको छन्। ख्रीष्टमा नभएको मानिसहरू सबैजना आदममा भएको कुरा भन्नुभएको छन्। मानिसहरू सबैजना आदमको सन्तान भएर जन्मेको कारण आदममा छन्। आदममा भनेको कुरा पापी भएर जन्मेको छ भनेको हो। न्यायमा पर्छ, नरकको दण्ड भोग्नु पर्छ भनेको कुरा हो। रोमीको पुस्तक 5 अध्यायको 18 र 19 पदको वचनमा एकजना मानिसको अपराधले सबै मानिस पापी भएको छ, सबै मानिसहरू दण्डको भागीदार बनेको छ भन्नुभएको छन्। आदममा भएको मानिसहरू पापी हो, दण्ड भोग्नुपर्छ भनेको छ। आदममा भनेको कुरा ख्रीष्टबाट बाहिर, ख्रीष्टबाट अलग भनेको कुरा हो। पापको निम्ति अनन्तको दण्ड भोग्न नरकमै जानुपर्छ भनेको कुरा हो। एफिसीको पुस्तक 2 अध्यायको 12 र 13 पदको वचनलाई सँगै पढ्नेछौँ। एफिसी 2 अध्यायको 12 र 13 पद सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 12 र 13 पदको वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 12 र 13 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। यसकारण याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, इस्राएलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। यो वचनमा ख्रीष्टबाट अलग भन्नुभएको छ अनि ख्रीष्टमा ख्रीष्टको रगतले भन्नुभएको छ। ख्रीष्टमा भएको मानिस को हो भने येशू ख्रीष्टको रगतले नरकबाट छुटकारा पाएको अनुभव भएको मानिस ख्रीष्टमा भएको मानिस हो। येशू ख्रीष्टको रगतले नरकबाट छुटकारा पाएको अनुभव नभएको मानिसहरू सबैजना ख्रीष्टबाट अलग भएको मानिसहरू हो, आशा नभएको मानिस हो भन्नुभएको छन्। यसकारण 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदको वचनमा कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भन्नुभएको छ। ख्रीष्टबाट अलग भएको मानिस स्वर्गको अनन्त जीवन नपाएको मानिस हो। त्यस्तो मानिस नरकमा जानै पर्छ भन्नुभएको हो।
नयाँ सृष्टि भन्नुभएको छ। नयाँ सृष्टि भन्नुभएको छ। नयाँ सृष्टि भनेको कुराले पुरानो सृष्टि समस्या भयो भनेको हो। स्पष्टसँग पुरानो सृष्टिको समस्या भन्नुभएको छ। परमेश्वरज्यूले मानिसलाई परमेश्वरज्यूकै स्वरूपमा जीवित प्राणी, अति नै महत्त्वपूर्ण प्राणी बनाउनु भएको थियो। उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदको वचनमा हेर्नुभयो भने यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भन्नुभएको छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदको वचनमा मानिस जीवित प्राणी भए भन्नुभएको छ। पहिलो मानिस आदमलाई बनाउनु भएर अदनको बगैँचामा लगेर राख्नु भएको थियो। अदनको बगैँचामा सबै प्रकारको असल फल फल्ने रुखहरू थियो। बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने विशेष रुख पनि राखिदिनु भएको थियो। उत्पत्तिको पुस्तक 2 अध्यायको 16 र 17 पदको वचनमा बगैँचाको सबै रुखको फल सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस् भन्नुभएको थियो। तर समस्या भयो, आदम शैतानको छल कपटमा फस्यो, अनाज्ञाकारी भयो। नखाऊ भन्नुभएको असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खायो। त्यो फल खायो भने त निश्चय नै मर्नेछस् भन्नुभएको वचन अनुसार आदमको जीवित आत्मा मृत आत्मा भयो। परमेश्वरज्यूले दिनुभएको जीवन गुमायो, परमेश्वरज्यूबाट अलग भयो। आदम सबै मानिसको पुर्खा हो। यसकारण आदममा जन्मेको मानिसहरू सबैजना आमाको गर्भबाट नै पापी स्वभावमा जन्मेको हुन्छ। पापी स्वभावमा जन्मेको कारणले पाप गरेर, अपराध गरेर मृत्यु हुन्छ, इन्साफ हुन्छ, त्यसपछि अनन्तको नरकमा जानै पर्छ। मानिसमा मात्र समस्या भएको होइन, यो संसार र सबै कुराहरू मानिसको लागि बनाइदिनु भएको हो। मानिसले पाप गरेको कारणले सबै कुरामा समस्या भएको कुरा बताउनु भएको छ। मानिसले अपराध गरेको कारणले भूमि श्रापित भएको छ, काँडा र सिउँडीहरू उम्रेको छ। जनावरहरूलाई पनि वनस्पति खान दिनुभएको कुरा उत्पत्ति 1 अध्यायमा स्पष्टसँग भन्नुभएको छ। तर श्रापको कारण जनावरहरू पनि हिंस्रक भएको छ। यो संसारलाई सुन्दर देखे तापनि यो संसारलाई पनि प्रसव पीडा भएको छ। मानिसले पाप गरेको कारण सबै कुरालाई समस्या भएको छ। सबै कुराहरूले प्रसव पीडा पाएको छ। पहिलो सृष्टिमा समस्या भएको कारण परमेश्वरज्यूले फेरि नयाँ सृष्टि गर्नै पर्ने भएको थियो। शैतानले बाधा दिएको कारणले मानिस अनाज्ञाकारी भएको थियो। शैतानको छलकपटले अनि मानिसको अनाज्ञाकारिताले पहिलो सृष्टिमा धेरै समस्या भएको थियो। यसकारण परमेश्वरज्यूले फेरि नयाँ सृष्टि गर्नै पर्ने भएको थियो। यसकारण परमेश्वरज्यूले नयाँ सृष्टि बनाइदिनु भएको छ। यसकारण पुरानो र नयाँ करारको वचनमा नयाँ सृष्टिको विषयमा महत्त्वपूर्ण वचनहरू निरन्तर हामीहरूलाई बताउनु भएको छ। यशैयाको पुस्तक 42 अध्यायको 1 देखि 4 पदसम्मको वचन सँगै पढ्नेछौँ। यशैयाको पुस्तक 42 अध्यायको 1 पददेखि 4 पदसम्मको वचन सँगै पढ्नेछौँ। यशैयाको पुस्तक 42 अध्यायको 1 पददेखि 4 पदसम्मको वचन सँगै पढ्नेछौँ। यशैयाको पुस्तक 42 अध्यायको 1 देखि 4 पदसम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, तिनमा म मेरो आत्मा राखिदिनेछु। तिनले जाति जातिहरूमा न्याय ल्याउनेछ। तिनी चिच्याउने छैन वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन्। तिनले विश्वस्ततामा न्याय गर्नेछन्, जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापित गरिसक्दैनन्, तबसम्म न त तिनी दुर्बल हुनेछन्, न निरुत्साहित हुनेछन्। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। 7 पदको वचन पनि सँगै पढ्नेछौँ। अन्धाहरूको आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई। 9 पदको वचनलाई पनि सँगै पढ्नेछौँ। हेर, पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु। ती हुनभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। यहाँसम्म मात्रै पढ्नेछौँ। यो वचनको विषय के हो भने परमेश्वरज्यूले आफ्नो एकमात्र प्रिय पुत्रको माध्यमबाट नयाँ सृष्टिको विषयमा अगमबानी दिनुभएको विषयको वचन हो। यशैयाको पुस्तक 42 अध्यायको 1 देखि 4 पदको वचनलाई मत्तीको सुसमाचार 12 अध्यायको 18 पददेखि 21 पदको वचनमा प्रयोग गर्नुभएको छ। मत्तीको सुसमाचारमा येशूज्यूको आगमनको विषयमा भन्नुभएको थियो। 1 पदको वचनमा, मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, तिनमा म मेरो आत्मा राखिदिनेछु, तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन् भन्नुभएको छ। यो व्यक्ति परमेश्वरज्यूको एकमात्र प्रिय पुत्र, मानिसको रूपमा आउनुभएको परमेश्वर येशू ख्रीष्ट हो। येशू ख्रीष्ट आउनुभएपछि फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन्, तिनले विश्वस्ततामा न्याय गर्नेछन् भन्नुभएको छ। निगालोहरू धेरै हुन्छन्। राम्रो निगालोहरूको बीचमा बिग्रेको निगालो, फुटेको निगालो, ढलेको निगालो छ भने मानिसहरूले भाँचिदिन्छन्। किन भाँचिदिन्छन् भने उठाउन, राम्रो बनाउन मिल्दैन, उठाइदिएर हुँदैनन्। मानिसले उठाउन नमिलेको कारण भाँचिदिन्छन् अथवा काटिदिन्छन्। तर परमेश्वरज्यूले फुटेको निगालोलाई भाँच्ने छैनन् भन्नुभएको छ। धिप धिप भइरहेको सलेदो निभाउने छैनन् भन्नुभएको छ। प्राचीन समयमा राति अँध्यारोमा सलेदोको बत्ती बालेर उज्यालो बनाएको थियो। धिप धिप भएको सलेदो भनेको बत्तीमा तेल सबै सिद्धिएर अब निभ्न लागेको अवस्थालाई भनेको हो। धिप धिप भइरहेको सलेदो भनेको छ। यस्तो अवस्थामा अति नै कडा गन्ध आउँछ। आजभोलि यस्तो अनुभव नभएको मानिसहरू पनि धेरै छन्। यस्तो अवस्था भएपछि गन्ध आएको कारण मानिसले निभाइदिन्छन्। परमेश्वरज्यूको दृष्टिमा पापी मानिस फुटेको निगालो जस्तो हो, निभ्न लागेको बत्ती जस्तै हो। फुटेको निगालोलाई परमेश्वरज्यूले नभाँच्नुको कारण के हो भने फेरि पुनर्स्थापना गर्नको लागि हो। धिपधिप भइरहेको सलेदोलाई ननिभाउनुको कारण के हो भने उज्यालो बनाएर फेरि प्रयोग गर्नको लागि हो। मानिसहरूलाई यसरी प्रयोग गर्नको लागि सबैभन्दा पहिला परमेश्वरज्यूले मानिसको आत्मालाई जीवित बनाइदिनु पर्छ। यसकारण 7 पदको वचनमा अन्धाहरूको आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई भन्नुभएको छ। मानिसले धन्यवादी भएर परमेश्वरज्यूले गर्नुभएको कामलाई हेरेर परमेश्वरज्यूलाई चिन्नुपर्ने थियो, तर चिनेको छैन, अन्ध भएको छ। पापको कारण शैतानले मानिसलाई कैदी बनाएको थियो, तर अब पापको समस्यालाई समाधान गरिदिनु भएर शैतानको बन्धनबाट, नरकबाट छुटकारा गर्ने काम येशू प्रभुजीले गरिदिनु भएको छ। यो कामलाई 9 पदको वचनमा नयाँ काम भन्नुभएको छ। यो काम यो संसारको कुनै पनि कामहरूभन्दा बिल्कुलै नयाँ काम हो, अति नै महत्त्वपूर्ण पवित्र काम हो भन्नुभएको छ। परमेश्वरज्यूको एकमात्र प्रिय पुत्रको माध्यमबाट मानिसहरूलाई नरकबाट छुटाउने काम परमेश्वरज्यूको दृष्टिमा यो संसारमा भएको सबै कामभन्दा नयाँ काम हो, महान काम हो, नयाँ सृष्टि हो, पवित्र काम हो। यशैयाको पुस्तक 48 अध्यायको 6 र 7 पदको वचन सँगै पढ्नेछौँ। यशैया 48 को 6 र 7 पदको वचन सँगै पढ्नेछौँ। यशैयाको पुस्तक 48 अध्यायको 6 र 7 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तैँले यी कुरा सुनेका छस्, यी कुरा सबैलाई हेर, के तँ यी स्वीकार गर्दैनस्? अब उसो म तँलाई नयाँ कुराहरू बताउनेछु, तैँले नजानेको गुप्त कुराहरू। ती अहिले सृष्टि गरिएका हुन्, आजभन्दा अघि तैँले तिनका विषयमा सुनेको थिएनस्, यसैले तैँले भन्न सक्दैनस्, हो मैले ती जानेको थिएँ।
यहाँसम्म मात्रै पढ्नेछौँ। नयाँ कुरा, गुप्त कुरा, अहिले सृष्टि गरिएका कुरा भन्नुभएको छ। परमेश्वरज्यूले सृष्टि गर्नुभएको नयाँ कुरा, गुप्त कुराहरू अब हामीहरूलाई देखाइदिनु भएको छ। परमेश्वरज्यूले स्पष्टसँग सबै मानिसहरूलाई देखाउन चाहनु भएको छ। यशैयाको पुस्तक 40 अध्यायदेखि 46 अध्यायसम्म इस्राएलीहरूलाई कैदी बनाएर बेबिलोनमा 70 वर्षसम्म राखेर फेरि फर्काएर ल्याउने विषयहरू भन्नुभएको छ। यो घटनाले, यो वचनले त्यो कुराहरूलाई भन्न खोजेको होइन। यो घटना र वचनले येशू ख्रीष्टको माध्यमबाट मानिसहरूलाई पापबाट, शैतानको बन्धनबाट, नरकको बन्धनबाट छुटाउने कुरा देखाइदिनु भएको थियो। येशू ख्रीष्टको माध्यमबाट गर्नुहुने कामलाई नयाँ काम, नयाँ सृष्टि भन्नुभएको थियो। यशैयाको पुस्तक 48 अध्यायको 16 पदको वचन सँगै पढ्नेछौँ। 16 पदको वचन सँगै पढौँ। मेरो नजिक आऊ र तिमीहरू यो सुन। पहिलो घोषणा गरेदेखि नै मैले गुप्तमा भनेको छैन। त्यो घट्ने समयमा म त्यहाँ छु। अनि अब परमप्रभु परमेश्वरले मलाई उहाँका आत्मासित पठाउनु भएको छ। यो वचनमा परमप्रभु परमेश्वरज्यूले म र उहाँका आत्मा पठाइदिनु भएको छ भन्नुभएको छन्। म भनेको येशू ख्रीष्ट हो, उहाँका आत्मा भनेको पवित्र आत्माज्यू हो। येशू ख्रीष्ट यो संसारमा आइदिनु भएको छ। मानिसहरूलाई नरकबाट छुटकारा गरिदिने काम गरिदिनु भएको छ। पुरा भएको सुसमाचारलाई पवित्र आत्माज्यूले मानिसहरूलाई बुझ्न दिनुभएको छ। बुझेको मानिसको हृदयमा आइदिनु भएको छ। मानिसको हृदयलाई परिवर्तन गरिदिनु भएको छ। जीवनलाई परिवर्तन गरिदिनु भएको छ। यो कुरालाई नयाँ सृष्टि भन्नुभएको छ। यो काम अचम्मको काम हो, परमेश्वरज्यूले योजना गर्नुभएको काम हो। यर्मियाको पुस्तक 31 अध्यायको 22 पदको वचन सँगै पढ्नेछौँ। यर्मिया 31को 22 पद सँगै पढ्नेछौँ। यर्मियाको पुस्तक 31 अध्यायको 22 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। हे विश्वासघाती छोरी, तँ कहिलेसम्म यताउति गरिबस्छेस्? परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरो सृष्टि गर्नुहुनेछ। एउटी स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ। यो वचनमा यर्मिया अगमवक्तालाई परमेश्वरज्यूले नयाँ सृष्टि र नयाँ कामको कुरा भन्नुभएको छ। यो वचनमा स्त्रीले पुरुषलाई सुरक्षा दिने काम, नयाँ सृष्टि र नयाँ काम भन्नुभएको छ। यो वचनमा भनेको स्त्री इस्राएललाई भनेको हो। यो वचनमा भनेको पुरुष येशूज्यूलाई भनेको हो। सुरक्षा दिनेछ भनेको वरिपरि घेरेर बस्नेछ भनेको हो। येशू ख्रीष्ट यो संसारमा इस्राएल देशमा आउनु भएको हो। येशूज्यू मध्यस्थ हुनुहुन्छ। येशूज्यूको माध्यमबाट सबै कुराहरू पुरा हुने कुरालाई नयाँ काम, नयाँ सृष्टि भन्नुभएको हो। येशू ख्रीष्ट आउनु भएर गर्नुहुने काम बताउनु भएको थियो। यर्मियाको पुस्तक 31 अध्यायमा येशूज्यूको पहिलो आगमनको विषयमा वचनहरू धेरै दिनुभएको छ। 15 पदको वचनमा रामामा विलाप र चर्को रोदन सुनियो भन्नुभएको छ। यो वचनलाई मत्तीको सुसमाचार 2 अध्यायको 18 पदमा पनि प्रयोग गर्नुभएको छ। येशू प्रभुजी यो संसारमा इस्राएल देशमा जन्मनु भएको समयमा हेरोदले येशूज्यूलाई मार्नको लागि बेथलेममा सेनाहरूलाई पठाएर बालकहरूलाई हत्या गरेको घटनामा विलाप र चर्को रोदन हुने कुराको अगमबानी दिनुभएको कुरा भन्नुभएको छ। बेथलेममा बालक हत्या घटनाको अगमबानी यर्मिया 31 अध्यायको 15 पदमा दिनुभएको थियो। यर्मियाको पुस्तक 31 अध्यायको 31 पददेखि 34 पदसम्मको वचनमा हेर्नुभयो भने नयाँ करारको विषयमा यो वचन भन्नुभएको छ। 31 पदको वचन सँगै पढ्नेछौँ। 31 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। नयाँ करार भनेको पुरानो करारभन्दा फरक हुन्छ।
पुरानो करारको सट्टामा नयाँ करार हुन्छन्। इस्राएलीहरूलाई मिस्र देशबाट छुटाएर ल्याउनु भएको समयमा सिनै पर्वतमा दिनुभएको आज्ञाहरू पुरानो करार थियो। त्यो पुरानो करारको सट्टामा नयाँ करार दिनुहुने कुरा यो वचनमा भन्नुभएको छ। नयाँ करारको विषयहरू 33 र 34 पदमा भन्नुभएको छ। 33 र 34 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु। तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिना भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैनन्, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यो वचनमा नयाँ करारको विषयमा मुख्य गरी दुईवटा कुरा भन्नुभएको छ। पहिलो कुरा 34 पदको वचनमा म तिनीहरूका अपराध क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन भन्नुभएको छ। नयाँ करारको वचन के हो भने येशूज्यूको माध्यमबाट हाम्रो पाप क्षमा गरिदिनु हुने कुरा थियो। अनन्तसम्मको लागि पाप क्षमा गरिदिनु भएर अब फेरि कहिले पनि नसम्झने करार दिनुभएको छ। यर्मियाको पुस्तक 31 अध्यायको 31 पददेखि 34 पदको वचनको विषयलाई हिब्रूको पुस्तक 8 अध्यायमा र 10 अध्यायमा स्पष्टसँग बताउनु भएको छ। यो मध्ये एउटा कुरा अनन्तसम्मको छुटकारा हो। हामीहरूको सबै पापहरूलाई क्षमा गरिदिनु भएको कुरा भन्नुभएको छ। यसकारण हामीहरूको पापलाई फेरि सम्झने छैन भन्नुभएको हो। हामीहरूको पापको ज्याला येशू ख्रीष्टले भोकिदिनु भएको छ, येशू ख्रीष्टले तिरिदिनु भएको छ। यसकारण अब हामीहरू स्वतन्त्र भएको छ। इस्राएलीहरूलाई सिनै पर्वतमा ढुङ्गाको पाटीमा परमेश्वरज्यूको करार लेखेर दिनुभएको थियो, तर अब हामीहरूलाई हृदयको पाटीमा लेखिदिनु भएको छ। हाम्रो हृदयमा पवित्र आत्माज्यू आउनुभएको छ। हाम्रो हृदयमा, हाम्रो मनमा परमेश्वरज्यूको वचन छ। यो कुरालाई नयाँ करार भन्नुभएको छ। यसरी हामीहरू परमेश्वरज्यूको प्रजा भएको छ, परमेश्वरज्यूको सन्तान भएको छ। अचम्मको काम, नयाँ काम भएको छ। यो कुरालाई नयाँ काम, नयाँ सृष्टि भन्नुभएको छ। परमेश्वरज्यूको पवित्र योजना अनुसार येशू ख्रीष्ट यो संसारमा आउनु भएको थियो। येशूज्यू नयाँ मानिस भएर आउनु भएको थियो। यसकारण नयाँ काम सबै मानिसहरूलाई नरकबाट छुटकारा गर्ने काम गरिदिनु भएको छ। यो कुरालाई ख्रीष्टमा नयाँ सृष्टि भनेर परमेश्वरज्यूले भन्नुभएको छ। मानिसहरू सबैजना पुरुषको बिउबाट जन्मेको हुन्छ, किनभने सबैजना आदमको सन्तान भएको कारणले हो। तर येशूज्यू स्त्रीको सन्तान भएर कन्या मरियमको गर्भलाई प्रयोग गरेर पवित्र आत्माबाट गर्भधारणा भएर यो संसारमा आउनुभएको छ। योसेफको रगत, मरियमको रगत येशूज्यूमा छैन। पवित्र आत्माबाट, परमेश्वरज्यूको शक्तिबाट येशूज्यू गर्भधारणा भएर जन्मनु भएको हो। यसकारण मत्तीको सुसमाचार 1 अध्यायको 20 र 21 पदको वचनमा दाउदको छोरा योसेफ, तिम्रै पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ भन्नुभएको छ। कन्या मरियमको गर्भमा पवित्र आत्माबाट धारणा भएर येशूज्यू स्त्रीको सन्तान भएर यो संसारमा आउनुभएको थियो। मानिससँग पतन भएको स्वभाव छ, तर येशूज्यूभित्र पतन भएको स्वभाव एउटा पनि थिएन। मानिसभित्र पापको स्वभाव छ, तर येशूज्यूभित्र पापको स्वभाव एउटा पनि थिएन। येशूज्यू सुरुदेखि नै धर्मी भएर आउनुभएको छ। हामीहरू पापी भएर जन्मेको मानिसहरू हो। येशूज्यू मात्र धर्मी भएर जन्मनु भएको व्यक्ति हो। परमेश्वरज्यू नै मानिसको रूपमा आउनुभएको व्यक्ति येशूज्यू हो। उहाँमा पापको स्वभाव थिएन। हामीहरू पुरानो सृष्टि पापी स्वभाव भएको आदमको सन्तान भएर जन्मेको मानिस हो, तर येशूज्यू नयाँ सृष्टि, नयाँ मानिस भएर आउनुभएको व्यक्ति हो। येशूज्यू सुरुदेखि नै नयाँ मानिस भएर आउनुभएको व्यक्ति हो। नयाँ मानिस, धर्मी मानिस भएर आउनुभएको कारण येशूज्यूले नयाँ जीवन, नयाँ चालचलनमा जिउनु भएको थियो। मानिसहरूलाई नरकबाट उद्धार गर्ने क्षमता येशूज्यूसँग मात्र थियो। येशूज्यूले क्रुसमा मरिदिनु भएर फेरि पुनरुत्थान हुनु भएर सुसमाचारलाई पूरा गरिदिनु भएर नयाँ सृष्टिको काम गरेर राखिदिनु भएको छ। हिब्रूको पुस्तक 10 अध्यायको 19 र 20 पदको वचन सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 10 अध्यायको 19 र 20 पदको वचन सँगै पढ्नेछौँ। हिब्रू 10को 19 र 20 पद सँगै पढ्नेछौँ। हिब्रू 10को 19 र 20 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। यहाँसम्म पढ्नेछौँ। यो वचनमा येशूज्यूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्न पाएको छ भन्नुभएको छन्। यो पवित्र स्थान यो संसारको कुरालाई भन्नुभएको होइन, उजाड स्थानमा भएको तम्बुलाई भनेको होइन, यरूशलेममा भएको मन्दिरलाई भनेको होइन। यो पवित्र स्थान पवित्र स्वर्गको कुरा हो, अनन्तको स्वर्गलाई भनेको हो। यो वचनमा एउटा नयाँ जीवित मार्ग भन्नुभएको छ। विगत समयमा नभएको बाटोको कुरा भन्नुभएको छ। जीवित बाटो भन्नुभएको छ। जीवित बाटो भनेको कुरा स्वर्गको अनन्तको जीवन पाउने एक मात्र बाटो भनेको कुरा हो। येशूज्यूको रगतले महापवित्र स्थान स्वर्गमा प्रवेश गर्ने नयाँ जीवित बाटो खोलेर हामीहरूको लागि राखिदिनु भएको छ। यो कुरालाई नयाँ सृष्टि, नयाँ बाटो भन्नुभएको छ। यो काम येशूज्यूको शरीरले पुरा गरिदिनु भएको छ। पर्दाद्वारा अर्थात् येशूज्यूको शरीरद्वारा भन्नुभएको छ। येशूज्यूको शरीर क्रुसमा च्यातिदिनु भएको छ। मानिसको पापको दण्ड सट्टामा क्रुसमा भोकिदिनु भएको छ। परमेश्वरज्यूको धार्मिक इन्साफमा येशूज्यू परिदिनु भएको छ, रगत बगाइदिनु भएको छ। यसरी पुरा गरिदिनु भएको कुरा नयाँ र जीवित बाटो भन्नुभएको छ। पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भन्नुभएको छ। यरूशलेममा भएको मन्दिरलाई हेर्नुभयो भने दुईवटा कोठाहरू छन्। पहिलो कोठा पवित्र स्थान र दोस्रो कोठा महापवित्र स्थान हो। पवित्र स्थान चाहिँ पुजारीहरू गएर सधैँ सेवा गर्ने ठाउँ हो, सधैँ आउने जाने गर्ने ठाउँ हो। तर महापवित्र स्थानमा चाहिँ एक वर्षमा एकचोटि प्रधान पुजारी मात्र जानु पर्थ्यो। पवित्र स्थान र महापवित्र स्थानको बीचमा पर्दाले छेकेको थियो। पर्दालाई तलबाट माथि उठाएर भित्र महापवित्र स्थानमा रगत लगेर सन्दुकमाथि छर्केको थियो। महापवित्र स्थानले स्वर्गलाई सङ्केत गरेको थियो। महापवित्र स्थानले पवित्र स्थानको दृश्य देखाइदिनु भएको थियो। मर्कुसको सुसमाचार 15 अध्यायको 38 पदको वचनमा येशूजीले क्रुसमा मरिदिनु भएको समयमा यरूशलेमको मन्दिरमा भएको पर्दा टुप्पादेखि फेदसम्म च्यातेर दुई भाग भयो भन्नुभएको छ। यो पर्दालाई परमेश्वरजीले च्यातिदिनु भएको थियो। तलबाट माथि च्यातेको भए मानिसले च्यातेको हुने थियो। माथिबाट तल च्यातेको कुराले परमेश्वरज्यूले नै च्यातिदिनु भएको कुरा भन्नुभएको हो। यो पर्दालाई च्यातिदिनु भएपछि पवित्र स्थानबाट महापवित्र स्थानमा वर्षमा एकचोटि होइन, जहिले पनि सजिलोसँग प्रवेश गर्न सक्छौँ। येशूज्यू शरीरमा यो संसारमा आउनुभएको समयमा परमेश्वरज्यू येशूज्यूभित्र हुनुहुन्थ्यो। येशूज्यूको बाहिर पापीहरू थियो। परमेश्वरज्यू र पापीको बीचमा येशूज्यूको शरीर थियो। येशूज्यूको शरीर क्रुसमा च्यातिदिनु भएको छ। येशूज्यूको शरीरले दुःख कष्ट सहिदिनु भएर, क्रुसमा मरिदिनु भएर, रगत बगाइदिनु भएर पवित्र स्वर्गमा प्रवेश गर्नको लागि ढोका पुरै खोलेर राखिदिनु भएको छ। यो कुरालाई नयाँ र जीवित मार्ग भन्नुभएको छ। नयाँ काम, नयाँ सृष्टि भनेर स्पष्ट गरी बाइबलमा लेखेर राखिदिनु भएको छ। येशूज्यू नयाँ मानिस हो। येशूज्यूले भन्नुभएको कुराहरू, सिकाउनु भएको कुराहरू नयाँ शिक्षा हो। मर्कुसको सुसमाचार 1 अध्यायको 27 पदको वचनमा यो के हो? यो त अधिकार भएको नयाँ शिक्षा रहेछ भनेको छ। येशूज्यूले भन्नुभएको वचन सुन्ने मानिसहरू, येशूज्यूले गर्नुभएको अचम्मको काम देखेको मानिसहरू अधिकार भएको नयाँ शिक्षा भनेर अचम्म भएको थियो। यहुदी धर्मगुरुहरूले र अगमवक्ताहरूले परमेश्वरज्यूले यसरी भन्नुभयो भनेर भनेको थियो। तर येशू प्रभुज्यूले चाहिँ आफै नै सारा शक्ति र अधिकार भएको व्यक्ति भएर काम गर्नुभएको थियो। मत्तीको सुसमाचार 5 अध्यायमा हेर्नुभयो भने प्राचीन समयमा तिमीहरूले हत्या नगर भनेको कुरा सुनेको थियो, तर म तिमीहरूलाई भन्दछु। व्यभिचार नगर भनेको कुरा तिमीहरूले सुनेको थियो, तर म तिमीहरूलाई भन्दछु। म तिमीहरूलाई भन्दछु भनेर येशूज्यूले म आफै शक्ति र अधिकारको परमेश्वर हो भनेर स्पष्ट पार्नु भएको थियो। म जीवनको रोटी हुँ, म पुनरुत्थान हुँ, म जीवन हुँ, म नै बाटो, सत्य र जीवन हुँ, म दाखको बोट हुँ भनेर येशू प्रभुजीले म यो यो हुँ भनेर, म नै जीवन हुँ भनेर मानिसहरूले भन्न नसक्ने कुरा भन्नुभएको छ। येशूज्यू परमेश्वरज्यू मानिस भएर आउनुभएको व्यक्ति थियो। यसकारण म नै जीवन हुँ, बाटो, सत्य र जीवन हुँ, पुनरुत्थान र जीवन हुँ, जीवनको रोटी हुँ भनेर मानिसहरू सबैजनालाई भनिदिनु भएको छ। हिब्रूको पुस्तक 9 अध्यायको 15 र 12को 24मा येशूज्यू नयाँ करारको मध्यस्थ हो भन्नुभएको छ। लुकाको सुसमाचार 5 अध्यायको 37 पददेखि 39 पदको वचनमा नयाँ दाखमत नयाँ मसकमा राख्नुपर्छ भन्नुभएको छ। पुरानो पिएर नयाँको चाह नगर्ने कुनै मानिस छन् भन्नुभएको छ। नयाँ दाखमत भनेको येशूज्यू हो। येशू प्रभुज्यूले बोल्नुभएको समयमा नयाँ भन्ने शब्द प्रयोग गर्नुभएको छ। यूहन्नाको सुसमाचार 13 अध्यायको 34 र 35 पदको वचनमा हेर्नुभयो भने, म तिमीहरूलाई नयाँ आज्ञा दिन्छु, मैले जसरी प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एकले अर्कोलाई प्रेम गर भन्नुभएको छ। पुरानो करारको 10 आज्ञाले पनि परमेश्वरजीलाई प्रेम गर अनि आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्नुभएको थियो। प्रेम गर भन्नुभएको शब्द एउटै थियो, तर येशूजीले यो कुरालाई नयाँ आज्ञा भन्नुभएको छ। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एकले अर्कोलाई प्रेम गर भन्नुभएको छ। प्रेमको अनुभव नगरेको मानिसले त्यसरी प्रेम गर्न सक्दैन। येशू प्रभुजीले सबै कुराहरू पुरा गरिदिनु भएको छ। पुरानो करार 2 राजाको पुस्तक 2 अध्यायमा हेर्नुभयो भने एलिसाको समयमा एलिसाले अचम्मको कामहरू धेरै गरेको थियो। यरीहो भन्ने एउटा राम्रो ठाउँ थियो, तर त्यहाँको पानी राम्रो थिएन। यसकारण वनस्पतिहरू मरेको थियो। वनस्पतिको फलहरू पाक्नुभन्दा अगाडि नै झरेको थियो। त्यसकारण एलिसाले नयाँ बटुका ल्याउन लगाएको थियो। त्यो नयाँ बटुकामा नुन हाल्न लगाएको थियो। त्यसपछि त्यो नयाँ बटुकामा भएको नुनलाई लगेर पानीको मूलमा हालेको थियो। त्यसपछि पानी शुद्ध भएको थियो। त्यसपछि त्यहाँको वनस्पतिहरू जीवित भएको थियो। त्यहाँको वनस्पतिहरूले असल फलहरू प्रशस्तसँग फलाएर अचम्मको काम भएको थियो। उनीहरूले एउटा नयाँ बटुकामा नुन हालेको थियो। यो एउटा नयाँ बटुकाले येशू प्रभुज्यूलाई देखाइदिनु भएको थियो। येशू ख्रीष्ट आउनु भएर परमेश्वरज्यूको एकमात्र प्रिय पुत्रको माध्यमबाट परमेश्वरज्यूको नयाँ योजनालाई, नयाँ सृष्टिलाई येशू प्रभुज्यूले पुरा गरिदिनु भएको छ। येशू प्रभुज्यूले पुरा गरिदिनु भएको सुसमाचारलाई प्रचार गरेर नयाँ जीवन पाएर आत्माको अनन्तको उद्धार मुक्तिको फल प्रशस्तसँग हुने कुरालाई अगाडि नै देखाइदिनु भएको थियो। येशू प्रभुज्यूले नयाँ सृष्टिलाई पुरा गरिदिनु भएको छ। अब मानिसले गर्नुपर्ने काम के हो भने पश्चाताप गरेर सुसमाचारलाई विश्वास गर्नुपर्छ। येशू प्रभुज्यू मात्र मानिसलाई नरकबाट बचाउने अनन्तको उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। येशूजीले पुरा गरिदिनु भएको सुसमाचारलाई विश्वास गर्यो भने आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउँछ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू आदमबाट ख्रीष्टमा आएको मानिस हुन्छ। ख्रीष्टमा भएको मानिस नयाँ सृष्टि हुन्छ। यस्तो मानिसलाई परमेश्वरज्यूले नयाँ सृष्टि भनेर बोलाउनु भएको छ। ख्रीष्टबाट बाहिरको कुराहरू, आदममा भएको कुराहरू सबै व्यर्थको कुराहरू हुन्छन्। यो कुरालाई सबैजनाले बुझ्नुपर्छ। उपदेशकको पुस्तक 1 अध्यायको 8 देखि 10 पदको वचन सँगै पढ्नेछौँ। उपदेशकको पुस्तक 1 अध्यायको 8 देखि 10 पदको वचन सँगै पढ्नेछौँ। उपदेशक 1 अध्यायको 8 देखि 10 पदको वचन सँगै पढ्नेछौँ। उपदेशक 1 को 8 देखि 10 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। सबै कुराहरू विरक्त छन्, यतिसम्म कि कसैले पनि त्यसको वर्णन गर्न सक्दैन। देखेर आँखा कहिले सन्तुष्ट हुँदैन, न त सुनेर कान तृप्त हुन्छ। जे भएको छ त्यो फेरि हुनेछ र जे गरिएको छ त्यो फेरि गरिनेछ। सूर्यमुनि कुनै कुरा नयाँ छैन। के कुनै कुरो छ जसको बारेमा कसैले भन्न सक्छ, हेर त, यो त नयाँ कुरो हो, यो त पहिलेदेखि नै यहाँ थियो, हाम्रो पालो भन्दा उहिले नै। यो वचनमा सूर्यमुनि कुनै नयाँ कुरो छैन भनेर दुई पटक भन्नुभएको छ। किन यसरी भन्नुभएको होला? हामीहरूले इतिहासलाई ध्यान दियो भने उहिलेको प्राचीन संसारभन्दा अहिलेको संसार फरक छन्। उहिले नभएको फ्रिज अहिले छ, उहिले नभएको हवाईजहाज अहिले छ, उहिले नभएको पानडुब्बी अहिले छ, उहिले नभएको मोबाइल फोन अहिले छ, उहिले नभएको कुराहरू अहिले धेरै छन्। नयाँ कुराहरू झन् झन् धेरै बनाउँदैछन्। प्रत्येक वर्ष झन् नयाँ कुराहरू वृद्धि हुँदैछन्। तर बाइबलमा सूर्यमुनि कुनै कुरो नयाँ छन् भनेर कसले भन्न सक्छ भन्नुभएको छ। किन यसरी भन्नुभएको हो भने पुरानो सृष्टिको कुरा, उहिलेको सृष्टिको कुरालाई नयाँ सृष्टि भन्न सक्दैन। हवाईजहाज, पानडुब्बी, नयाँ नयाँ कुराहरू जति धेरै वृद्धि गरे तापनि यो कुराहरू पुरानो संसारको कुराहरूबाट बनाएको कुराहरू हो। यसकारण यो कुरालाई नयाँ कुरा, नयाँ सृष्टि भन्न सक्दैन भनेर स्पष्टसँग भन्नुभएको छ। परमेश्वरज्यूको एकमात्र प्रिय पुत्र येशूज्यूको माध्यमबाट बनाएको कुराहरू मात्र नयाँ कुरा हो। यो कुराहरू मात्र नयाँ सृष्टि हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको समयमा हामीहरू ख्रीष्टमा आएको छ, नयाँ सृष्टि भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसलाई ख्रीष्टमा नयाँ सृष्टि भन्नुभएको छ। मानिसहरू सबैजनाले परमेश्वरज्यूको वचनलाई हरेक समय ध्यान दिनुपर्छ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भन्नुभएको छन्। येशू ख्रीष्टको रगतले नयाँ सृष्टि भएको मानिसहरू परमेश्वरज्यूको दृष्टिमा नयाँ मानिस भएको छ। पुरानो कुराहरूलाई नयाँ सृष्टि भन्न सक्दैन, नयाँ कुरा भन्न सक्दैन। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदको वचन कुनै ठाउँको विशेष समयको विशेष मानिसहरूलाई मात्र भन्नुभएको होइन, सबै समयको, सबै देशको, सबै मानिसहरूलाई भन्नुभएको वचन हो। सबै मानिसहरूले यो अनुभव गरेको हुनै पर्छ भनेर यो वचन भन्नुभएको छ। यो कुरा विशेष अनुभव होइन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले अनुभव गरेको कुरा हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसले पनि नयाँ सृष्टि भनेको के हो बुझ्नै पर्छ। पश्चाताप गरेर सुसमाचारलाई विश्वास गरेर नयाँ सृष्टि बन्नै पर्छ। नयाँ करारमा मानिसहरू दुई भागमा विभाजन हुन्छ भनेर निरन्तर भन्नुभएको छ। विश्वासी र अविश्वासी, पुरानो सृष्टिको मानिस र नयाँ सृष्टिको मानिस, ख्रीष्ट बाहिरको मानिस र ख्रीष्ट भित्र भएको मानिस भन्नुभएको छ। कुनै कुनै मानिसले 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदको वचन विशेष विशेष मानिसको लागि मात्र हो भन्ने गर्छन्। यो कुरा गलत कुरा हो। आदममा भएको मानिसहरू सबैजना ख्रीष्टबाट बाहिर हुन्छन्। यसकारण नयाँ सृष्टिको अनुभव गर्नै पर्छ, नरकबाट छुटकारा पाउनै पर्छ। सबै मानिसहरूले यो अनुभव पाएको हुनै पर्छ। बाइबलले यो कुरालाई स्पष्ट पार्नको लागि मानिसलाई सधैँ दुई भागमा विभाजन गरेर भन्नुभएको छ। यो कुराहरूलाई अलिकति म बताउने छु। विगत समयमा पुरानो सृष्टि थियो, तर अहिले नयाँ सृष्टि भएको छ। गहुँ र सामालाई अलग गर्नुभएको छ। गहुँ र सामा बिल्कुलै फरक कुराहरू हो। गहुँ र सामा बाहिरी कुरालाई मात्र हेऱ्यो भने एउटै जस्तो देख्छन्, तर भित्रको जीवन फरक हुन्छन्। एउटै मण्डलीमा सँगै गएको देखे तापनि नयाँ सृष्टिको विषयमा ठिकसँग बुझेर पवित्र आत्माको सहायताले स्पष्टसँग अनुभव गरेको नयाँ सृष्टि भएको मानिस पनि हुन्छन्। यसरी नगरेको मानिसहरू झन् धेरै छन्। गहुँ र सामा बिल्कुलै फरक हुन्छन्। लुकाको सुसमाचार 15 अध्यायमा हराएको भेडा र पाएको भेडा छन्। लुका 14 अध्यायमा हेर्नुभयो भने भोजलाई इन्कार गर्ने मानिस र भोजमा निमन्त्रणा पाएर स्वीकार गरेर आएको मानिसहरू छन्। यस्तो दुई प्रकारको मानिसहरू छन्। मत्तीको सुसमाचार 25 अध्यायमा हेर्नुभयो भने दुलाहालाई भेटेको बुद्धिमती कन्याहरू र दुलाहालाई भेट्न नसकेको निर्बुद्धि कन्याहरू छन्।
बुद्धिमती कन्याहरू र निर्बुद्धि कन्याहरूलाई अलग गर्नुभएको छ। मत्तीको सुसमाचार 25 अध्यायमा बाख्राहरू र भेडाहरू अलग गर्नुभएको छ। बाख्रा र भेडा बिल्कुलै फरक हुन्छन्। अपराध र पापमा मरेकाहरू र जीवित भएकाहरू, अन्धकारमा भएकाहरू र उज्यालोमा भएकाहरू, पाहुनाहरू र सदस्यहरू, क्रोधका सन्तान र परमेश्वरज्यूको सन्तान, बरालिएकोहरू र आत्माको गोठालो र संरक्षक कहाँ फर्किआएकोहरू, परमेश्वरज्यूसँग शत्रु भएकाहरू र परमेश्वरज्यूसँग मिलाप भएकाहरू, ख्रीष्टबाट बाहिर भएकाहरू र ख्रीष्टभित्र भएकाहरू, पुरानो सृष्टिकोहरू र नयाँ सृष्टिकोहरू बाइबलमा सधैँ अलग अलग गर्नुभएको छ। यस्तो वचनहरू निरन्तर भन्नुभएको छ, सबैजनाले बुझ्नै पर्छ। यस्तो मानिसहरूको अनन्तको ठाउँ फरक हुन्छ। मत्तीको सुसमाचार 24 अध्यायमा हेर्नुभयो भने येशूज्यूको दोस्रो आगमनमा छोडिएको मानिसहरू र लगिएको मानिसहरू छन्। छोडिएको मानिसहरूको र लगिएको मानिसहरूको अनन्तको ठाउँ फरक फरक हुन्छन्। पुनरुत्थान पनि नरकको दण्डको लागि र स्वर्गमा प्रवेश गर्नको लागि हुन्छ। अनन्तको नरक र अनन्तको स्वर्ग छ। यो दुई कुराहरू अनन्तको अलग ठाउँहरू हो। अहिले यो कुराहरू किन भनेको हो भने अहिले हाम्रो संयुक्त बाइबल गोष्ठी भइरहेको छ। हामीहरूले आफ्नो क्रिस्चियन जीवनलाई निश्चित गर्नुपर्छ। हामीहरूले गरिरहेको नयाँ सृष्टिको काम कति महत्त्वपूर्ण छ, हामीले पाएको मौका कति महत्त्वपूर्ण छ भनेर सबैजनाले हृदयदेखि नै बुझ्नुपर्छ। अति नै महत्त्वपूर्ण वचनहरू भन्नुभएको छ। ख्रीष्टबाट बाहिर भएको मानिसहरू अब सबैजना ख्रीष्टभित्र आउनै पर्छ। पुरानो सृष्टिबाट अब नयाँ सृष्टिमा परिवर्तन भएको हुनै पर्छ। नरकबाट छुटकारा पाएको नयाँ सृष्टि भएको कुरा स्पष्टसँग अनुभव हुन्छ। परिवर्तन भएको आत्मिक कुरा हो। नरकबाट छुटकारा पाएको कुरालाई नयाँ सृष्टि, नयाँ जन्म र पुनरुत्थानसँग तुलना गर्नुभएको छ। सृष्टि अति नै ठुलो कुरा हो, जन्म अति नै ठुलो कुरा हो, पुनरुत्थान अचम्मको ठुलो महान कुरा हो। नरकबाट छुटकारा पाएको कुरा अनुभवको कुरा हो, स्पष्ट कुरा हो, अचम्मको कुरा हो, महान कुरा हो। हृदय, विचार परिवर्तन भएको कुरा हो, आत्मिक परिवर्तन भएको कुरा हो। नरकबाट छुटकारा भएको कुरालाई नयाँ सृष्टिसँग सम्बन्ध गरेर भन्नुभएको वचनहरू धेरै छन्। एफिसीको पुस्तक 2 अध्यायको 10 पदको वचनसँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 10 पदसँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 10 पदको वचनसँगै पढ्नेछौँ। एफिसी 2 को 10 पदसँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। यो वचनमा सिर्जना गरिएको उहाँको हातका सिप हो भन्नुभएको छ। असल सिप भएको मानिसलाई एउटा ढुङ्गा लगेर दियो भने उसले आफ्नो कला प्रयोग गरेर राम्रो कुरा बनाउन सक्छन्। परमेश्वरज्यूले हामीहरूलाई नरकबाट छुटकारा दिनुभएर प्रभुज्यू जस्तै बनाइदिइरहनु भएको छ। हामीहरूले आफ्नो जीवन उहाँलाई जिम्मा दियो भने उहाँले हामीहरूलाई अचम्मको राम्रो बनाइदिनुहुन्छन्। हामीहरू उहाँको सिर्जना हो। हामीहरूले उहाँलाई जिम्मा दिनुपर्छ। हामीहरू असल कामका निम्ति सिर्जना गरिएको उहाँको हातको सिप हौ भन्नुभएको छ। हामीहरू परमेश्वरज्यूको असल कामहरू गर्नको लागि सृष्टि भएको मानिसहरू हो भनेर स्पष्टसँग भन्नुभएको छ। हामीहरूलाई नरकबाट छुटकारा दिनुभएर नयाँ सृष्टि बनाइदिनु भएको छ। न्यू क्रिएसन भन्नुभएको छ। नयाँ सृष्टि भनेर स्पष्टसँग भन्नुभएको छ। एफिसीको पुस्तक 4 अध्यायको 22 देखि 24 पदको वचन सँगै पढ्नेछौँ। एफिसी 4 को 22 देखि 24 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वार्तामा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। यो वचनमा पुरानो मानिसको स्वभाव र नयाँ मानिसको स्वभाव छ। पुरानो मानिस भनेको पहिलाको सृष्टिको कुरा हो, नयाँ मानिस भनेको नयाँ सृष्टिको कुरा हो। नयाँ मानिसको स्वभावलाई धारणा गर भन्नुभएको छ। हामीहरू येशू ख्रीष्टमा सृजना भएको नयाँ सृष्टि हो। एफिसी 2:10 पदमा भन्नुभएको अनुसार हामीहरू उहाँको हातको सिप हो। नरकबाट छुटकाराको काम अति नै ठुलो महान काम हो। यसकारण सृष्टि भन्ने शब्द प्रयोग गर्नुभएको छ। सृष्टि भनेको केही पनि नभएको ठाउँमा वचनले हो भनेको कारण भएको थियो। केही पनि थिएन, तर परमेश्वरज्यूले वचनद्वारा हो भनेको कारण भएको थियो। परमेश्वरज्यूले नरकबाट छुटकारा दिनुभएको कुरालाई नयाँ सृष्टि भन्नुभएको छ। हामीसँग नभएको कुरा हामीहरूले पाएको छ। यो कुरालाई सबैजनाले बुझ्नै पर्छ। अर्को कुरा, छुटकाराको कुरालाई नयाँ जन्मसँग तुलना गर्नुभएको छ। यूहन्नाको सुसमाचार 3 अध्यायको 3 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर येशू प्रभुजीले भन्नुभएको छ। नयाँ गरी फेरि जन्म भनेको कुरा दोस्रो पटक फेरि जन्मेको कुरा भन्नुभएको छ। बोर्न एगेन भनेको छ। नभएको कुरा भएको छ। तीतसको पुस्तक 3 अध्यायको 5 पदको वचनमा हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो भन्नुभएको छ। यो वचनमा पनि पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट भनेर नयाँ जन्मको वचन भन्नुभएको छ। पापहरू धोइदिनु भएर पवित्र आत्माज्यूले नयाँ मानिस बनाइदिनु भएको छ। हामीहरूसँग नभएको पवित्र आत्माज्यू आउनु भएर बास गर्नुभएको छ। नयाँ मानिस बनाइदिनु भएको छ। यो कुराले स्पष्टसँग भन्नुभएको छ। नरकबाट छुटकारा पाएको कुरा नयाँ गरेर फेरि जन्मेको कुरासँग सम्बन्ध छ। नयाँ सृष्टिसँग सम्बन्ध छ। पुनरुत्थानसँग सम्बन्ध छ। रोमीको पुस्तक 6 अध्यायको 4 पदको वचनमा हेर्नुभयो भने ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भन्नुभएको छ। येशू ख्रीष्ट मरेकाहरूबाट जीवित हुनुभएको छ, पुनरुत्थान हुनुभएको छ, त्यसरी नै हामीहरू पनि नयाँ जीवनको बाटोमा हिँड्न दिनुभएको छ। हामीहरूले नयाँ जीवन, पुनरुत्थानको जीवन पाएको छ। हामीहरूलाई नयाँ जीवन दिनुभएको छ। यसकारण हामीहरू नयाँ जीवनको बाटोमा हिँड्छौँ। हामीहरूले स्पष्ट गरी अनुभव गरेको कुरा के हो भने नरकबाट अनन्तको छुटकाराको अनुभव, आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिको अनुभव, हृदय, मन, विचार परिवर्तन भएको अनुभव हुन्छ। नभएको कुरा हृदयमा भएको हुन्छ। बाइबलमा नयाँ सृष्टि भन्नुभएको छ, नयाँ जन्म भन्नुभएको छ, पुनरुत्थान भन्नुभएको छ। पुनरुत्थान भनेको मरेकोलाई फेरि जीवित बनाएको कुरा हो। यो काम मानिसले गर्न नसक्ने काम हो। नरकबाट छुटकारा, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति वास्तविक अनुभव हो। वास्तविक सत्य तथ्य अकाट्य कुरा हो। बाहिरबाट भित्र भन्नुभएको छ, ख्रीष्टबाट बाहिर र ख्रीष्टभित्र भन्नुभएको छ। यसरी भएको क्षण छ। पुरानो सृष्टि अब नयाँ सृष्टि भएको छ। पुरानो सृष्टिको मानिस नयाँ सृष्टिको मानिस भएको क्षण हुन्छ। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भन्नुभएको छन्। पुरानोबाट अब नयाँ भएको क्षण छ। नरकबाट छुटकारा भएको कुरा वास्तविक कुरा हो, स्पष्ट कुरा हो, एकै क्षणको कुरा हो, अनुभव भएको कुरा हो। उत्पत्तिको पुस्तक 1 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले उज्यालो होस् भन्नुभयो, तब उज्यालो भयो भन्नुभएको छ। यो कुरा प्राकृतिक कुरा हो, यो कुरा सत्य कुरा हो। यो प्राकृतिक कुराबाट हाम्रो आत्माको कुरा, उद्धार मुक्तिको कुरा, नरकबाट छुटकाराको कुरासँग सम्बन्ध भएको कुरा भन्नुभएको छ। 2 कोरिन्थीको पुस्तक 4 अध्यायको 6 पदको वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 4 अध्यायको 6 पदको वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थी 4:6 पद सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 4 अध्यायको 6 पद सँगै पढ्नेछौँ। सँगै पढौँ।
जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। उत्पत्तिको पुस्तक 1 अध्यायको प्राकृतिक ज्योतिको कुरा गर्नु भएर यो वचनमा हाम्रो आत्माको छुटकारासँग सम्बन्ध भएको कुरा गर्नुभएको छ। अन्धकारमा ज्योति चम्काउनु भएर उज्यालो बनाउनु भएको थियो। हाम्रो हृदय, हाम्रो आत्मा अँध्यारोमा थियो। येशूज्यू उद्धारकर्ता, मुक्तिदाता हुनुभएको छ। येशू प्रभुज्यूले हामीहरूलाई अनन्तको नरकबाट छुटकारा दिनुभएको छ। यो कुरालाई हाम्रो हृदयले, हाम्रो आत्माले बुझ्न दिनुभएको छ। प्रकृतिमा भएको उज्यालोलाई उज्यालो हो भन्नुभएपछि केही महिनापछि अलिकति उज्यालो भएर केही वर्षपछि उज्यालो भएको होइन। परमेश्वरज्यूले उज्यालो हौ भन्नु भएपछि तुरुन्तै उज्यालो भएको थियो। तुरुन्तै स्पष्टसँग उज्यालो भएको थियो। स्पष्टसँग एकै क्षणमा भएको थियो। 6 दिनको सृष्टि परमेश्वरज्यूले भन्नुभएर परमेश्वरज्यूको आज्ञा अनुसार स्पष्टसँग एकै क्षणमा तुरुन्तै भएको थियो। यसरी नै हाम्रो हृदयमा, हाम्रो आत्मामा पुरा भएको नयाँ सृष्टि पनि स्पष्टसँग एकै क्षणमा प्रत्यक्ष गरी पुरा भएको छ। यो कुरालाई सृष्टिसँग तुलना गर्नुभएको छ। हाम्रो हृदयमा पुरा हुने नयाँ कुरालाई, आत्मिक कुराहरूलाई येशू प्रभुज्यूले धेरै प्रकारले अचम्मको कामहरूद्वारा मानिसहरू सबैजनालाई देखाइदिनु भएको छ। येशू प्रभुज्यूले गरिदिनु भएको अचम्मको सबै कामहरू प्रत्यक्ष गरी एकै क्षणमा स्पष्ट हुने गरी गरिदिनु भएको छ। उदाहरणको लागि पानीलाई दाखमत बनाइदिनको लागि समय धेरै लागेको थिएन। त्यहाँ 6वटा घ्याम्पाहरू थियो, त्यसमा पानी भर्न लगाउनु भएर फेरि त्यो पानी उघाएर भोजको मुखियाका लैजान दिनुभएको थियो। तिनीहरूले त्यो पानी उघाएर मुखियाका लगेको अवधिमा त्यो पानी तुरुन्तै दाखमतमा परिवर्तन भएको थियो। हामीहरूको हृदयमा साँचो आनन्द दिनुभएको छ। 5 रोटी र 2 माछाले तुरुन्तै 5000 भन्दा धेरै मानिसलाई खाना दिनुभएको थियो। पक्षघाती बिरामीलाई उठा, तिम्रो खाट उठाएर घर जाऊ भनेपछि तुरुन्तै उठेर गएको थियो। कुष्ठ रोगीलाई निको पारिदिनु भएको थियो। जन्मेको अन्धोलाई देख्ने बनाइदिनु भएको थियो। यूहन्ना 9 अध्यायमा हेर्नुभयो भने येशूज्यूले भुइँमा थुक्नु भएर थुकले माटो मुछेर जन्मैको अन्धोको आँखामा लगाइदिनु भएर सिलोमको तलाउमा जाऊ र पखाला भन्नुभएको थियो। यसकारण तलाउमा गएर पखालेपछि तुरुन्तै आँखा देखेको थियो। सभाघरका शासक याइरसकी छोरी मरेको थियो। यसकारण तलिता कुमी, ए बालिका म तिमीलाई भन्दछु उठा भनेपछि तुरुन्तै उठेको थियो। मरेर 4 दिन भइसकेको लाजरसको चिहानमा जानु भएर लाजरस त्यहाँबाट निस्केर आऊ भन्नुभएपछि लाजरस तुरुन्तै उठेर आएको थियो। यो सबै कुराहरू हामीहरूको आत्मालाई उद्धार गरिदिनु हुने, जीवित बनाइदिनु हुने कुरालाई अगाडि नै देखाइदिनु भएको थियो। तुरुन्तै यस्तो काम भएको थियो। तर प्रायःजसो मानिसहरूले पाप क्षमा तुरुन्तै हुँदैन, पवित्र आत्मा तुरुन्तै पाउँदैन भन्ने विचार गरेको हुन्छन्। सृष्टि स्पष्टसँग तुरुन्तै एकै क्षणमा भएको थियो। यसरी नै हामीहरूको आत्माको उद्धार मुक्ति पनि एकै क्षणमा अनन्तसम्मका लागि स्पष्टसँग गरिदिनु भएको छ। येशू प्रभुज्यूले सामरीको स्त्रीलाई म ख्रीष्ट हुँ भन्ने बित्तिकै तुरुन्तै विश्वास गरेको थियो। तुरुन्तै विश्वास गरेर गाउँमा गएर मैले मसिहालाई भेटाएको छु भनेर गाउँको मानिसहरू धेरैजनालाई येशूज्यू कहाँ ल्याएको थियो। प्रेरितको पुस्तक 16 अध्यायमा हेर्नुभयो भने पाउल प्रेरितले फिलिपीको नदी किनारमा गएर त्यहाँ स्त्रीहरू धेरैजना भेला भएको भेटाएको थियो। त्यो समय पाउल प्रेरितले बोलेको कुरा ध्यान दिएर सुन्न प्रभुज्यूले लिडियाको हृदयलाई खोलिदिनु भएको थियो। सुसमाचारको वचन सुनेर विश्वास गराउनका लागि प्रभुज्यूले लिडियाको हृदयलाई खोलिदिनु भएको थियो। लिडियाले तुरुन्तै विश्वास गरेको थियो। फिलिपीमा झ्यालखानको हाकिमले र उसको परिवारले पाउल प्रेरितले प्रचार गरेको वचन सुनेर तुरुन्तै विश्वास गरेको थियो अनि तुरुन्तै बप्तिस्मा पनि लिएको थियो। कलसीको पुस्तक 1 अध्यायको 6 पदको वचन सँगै पढ्नेछौँ। कलसीको पुस्तक 1 अध्यायको 6 पदको वचन सँगै पढ्नेछौँ। कलसीको पुस्तक 1 अध्यायको 6 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ। सुसमाचारलाई सुनेर सत्यतामा परमेश्वरज्यूको अनुग्रह बुझेको दिनदेखि भन्नुभएको छ। परमेश्वरज्यूको उपकार बुझेको दिन हुन्छ, स्पष्ट भएको दिन हुन्छ, सत्यतामा विश्वास गरेको दिन हुन्छ। हामीहरूको यस्तो दिन छ। विशेष विशेष मानिसहरूलाई मात्र होइन, सबैजनाले नै यस्तो अनुभव पाएको हुन्छ। त्यो दिन, त्यो गते भुल्न पनि सक्छन्, तर स्पष्टसँग बुझेको अनुभव सत्य कुरा हो। दिन महत्त्वपूर्ण भन्दा सत्यतामा बुझेको अनुभव भएको महत्त्वपूर्ण हो। साँघुरो ढोकाबाट पस्न प्रयत्न गर भन्नुभएको छ। ढोका ढोकाको बाहिर र भित्र हुन्छ। ढोका बाहिरबाट ढोकाभित्र पस्ने क्षण हुन्छ। स्पष्ट गरी बुझेको समय हुन्छ। बाइबलमा विगत समयमा र अहिले भनेर समय भन्नुभएको छ। पहिला र अहिले भन्नुभएको छ। बितेको समयमा अहिले, विगत समयमा अहिले, पहिला अहिले भनेर निरन्तर भन्नुभएको छ। 1 पत्रुसको पुस्तक 2 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने, एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब कृपा पाएका छौ भन्नुभएको छ। पहिला र अहिलेको कुरा भन्नुभएको छ। एफिसीको पुस्तक 5 अध्यायको 8 पदको वचनमा एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो भन्नुभएको छ। विगत समयको कुरा र अहिलेको कुरा भन्नुभएको छ। तपाईहरूले पनि बाइबल पढेको समयमा पहिला र अहिलेको कुराहरूलाई, विगत समयको कुराहरू र अहिलेको कुराहरूलाई विचार गर्नुहोस्। पहिलाको कुराहरू र अहिलेको कुराहरू छन्। 2 कोरिन्थी 5 को 17 पद फेरि खोल्नुहोस्। 2 कोरिन्थी 5 को 17 पद फेरि पनि सँगै पढ्नेछौँ। सँगै पढौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू ख्रीष्ट बाहिर होइन, ख्रीष्टभित्र हुन्छ। पुरानो सृष्टि होइन, नयाँ सृष्टि भएको हुन्छ। पुरानो होइन, नयाँ हुन्छ। नयाँ गरेर फेरि जन्मेको हुन्छन्। पुनरुत्थानको नयाँ जीवन पाएको मानिस हुन्छन्। नयाँ सृष्टि भएको कारण विगत समयमा नभएकोहरू अब धेरै भएको छ। नयाँ दर्जा पाएको छ। नयाँ मन, नयाँ स्वभाव पाएको छ। नयाँ परिवारहरू पाएको छ। नयाँ परिवारहरूसँग बस्ने घर पाएको छ। नयाँ बाटो पाएको छ। नयाँ आशा पाएको छ। नयाँ चालचलन पाएको छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएर जिएको जीवनको प्रतिफल पाउन ख्रीष्टको न्याय आसन पाएको छ। नयाँ राजा, नयाँ प्रभु पाएको छ। हामीहरूको नयाँ राजा, हामीहरूको नयाँ प्रभु येशू प्रभुज्यू हो। विगत समयहरूमा हामीहरूको मालिक, हामीहरूको राजा धेरै थियो। कुनै मानिसको राजा धन सम्पत्ति थियो, कुनै मानिसको राजा ज्ञान, बुद्धि, मान सम्मान थियो। नयाँ सृष्टि भइसकेको हामीहरूले अब नयाँ राजा पाएको छ। हामीहरूको नयाँ राजा येशू प्रभुज्यू हो। येशूज्यू हामीहरूको प्रभुज्यू हो। हामीहरूले नयाँ जीवन र नयाँ जीवन जिउने उद्देश्य पाएको छ। नयाँ जीवनको मूल्य र महत्त्व पाएको छ। नयाँ आज्ञा पाएको छ। हामीहरूले सबै कुराहरू नयाँ पाएको छ। अब हामीहरूको सबै कुराहरू नयाँ भएको छ। नयाँ सृष्टिको नयाँ मानिस भएको सबै मानिसहरू नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश गर्न पाउँछन्। नयाँ सृष्टिको मानिस भइसकेको मानिसहरू मात्रै नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश गर्न पाउँछौँ। यो कुरालाई सबैजनाले हरेक समय स्पष्टसँग बुझ्नै पर्छ। हामीहरूले नयाँ दर्जा पाएको छ। रोमीको पुस्तक 5 अध्यायको 19 पदको वचनमा हेर्नुभयो भने, जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताले धेरैजना धार्मिक बनाइनेछ भन्नुभएको छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिस परमेश्वरज्यूको दृष्टिमा पापी होइन। हाम्रो शरीरमा अझै पनि पापको स्वभाव छ, शरीर दुर्बल छ, तर नयाँ सृष्टिको अनुभव भएको कारण नरकबाट छुटकारा पाएको, उद्धार मुक्ति पाएको अनुभव स्पष्ट भएको कारण धर्मी भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले धर्मी दर्जा पाएको छ। परमेश्वरज्यूको पवित्र सन्तानको दर्जा पाएको छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भन्नुभएको छ। परमेश्वरज्यूको सन्तानको दर्जा दिनुभएको छ। परमेश्वरज्यूले धर्मी दर्जा दिनुभएको छ। परमेश्वरज्यूको सन्तानको दर्जा दिनुभएको छ। अब हामीहरूले परमेश्वरज्यूको सन्तान जस्तै, धर्मी मानिस जस्तै भएर जिएको परमेश्वरज्यूले चाहना गर्नुभएको छ। हामीहरूलाई धर्मीले जस्तै, सन्तानले जस्तै जिउन झन झन परिवर्तन गरिदिनुहुन्छन्। सांसारिक मानिसहरू, नामधारी क्रिस्चियनहरू भ्रममा परेको छन्। आफ्नो प्रयासले, आफ्नो कामले परमेश्वरको सन्तान हुन्छ, धर्मी हुन्छ भनेर गलत कुरा बुझेको छ। परमेश्वरज्यूले सुरुदेखि नै विश्वासीहरूलाई अनुग्रहद्वारा धर्मी र सन्तान सित्तैमा बनाइदिनु भएको छ। अब धर्मी जस्तै भएर, सन्तान जस्तै भएर जिउन डोराइदिनुहुन्छ। पवित्र आत्माज्यू हाम्रो हृदयमा आउनु भएर बास गर्नु भएपछि हामीहरूले नयाँ मन र नयाँ स्वभाव पाएको छ। तीतसको पुस्तक 3 अध्यायको 5 पदको वचनमा उहाँको कृपा अनुसार नयाँ जन्मको स्नान र पवित्र आत्माबाट नयाँ भएर भन्नुभएको छ। पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा आउनुभएको छ। 2 पत्रुसको पुस्तक 1 अध्यायको 4 पदको वचनमा यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हौ भन्नुभएको छ। पवित्र आत्माज्यू परमेश्वरज्यू हो। पवित्र आत्माज्यू परमेश्वरज्यू हाम्रो हृदयमा आउनुभएको छ। पवित्र आत्मा परमेश्वरज्यूको स्वभाव, नयाँ स्वभाव हामीहरूले पाएको छ। नयाँ मन हामीहरूले पाएको छ। नोआको समयमा जलप्रलय भएपछि नोआले सबैभन्दा पहिला कागलाई उडाइदिएको थियो, तर फर्केर आएको थिएन। त्यसपछि ढुकुरलाई उडाइदिएको थियो, तर आफ्ना खुट्टा टेक्ने ठाउँ नपाएको कारणले ढुकुर फर्केर आएको थियो। ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ पाएको थिएन भन्नुभएको छ। काग र ढुकुरको स्वभाव सुरुदेखि नै फरक थियो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले सांसारिक कुराहरूमा बस्दैन। खुट्टा टेक्ने ठाउँ नपाएको कारण ढुकुर फर्केर जहाजमा आएको थियो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू आत्मिक घर मण्डलीमा फर्केर आउँछन्। दाजुभाइ दिदीबहिनीहरू भएको सङ्गतिमा आउँछन्, जान्छन्, फेरि आउँछन्। खुट्टा टेक्ने ठाउँ पाउँदैन, यसकारण फर्केर आउँछन्। आत्मिक विश्राम पाउने ठाउँमा आउँछन्। झिङ्गा र माउरी बिल्कुलै फरक हुन्छन्। झिङ्गा गन्ध आउने फोहोर ठाउँमा जान्छन्, माउरी बास्ना आउने सुन्दर फुलहरू भएको ठाउँमा जान्छन्। झिङ्गालाई धेरै तालिम दिएको कारण एक दुईचोटि फुलको बास्ना भित्र गए तापनि तर त्यसले गन्ध आउने फोहोर ठाउँमा नै जान्छन्। माउरीलाई धेरै तालिम दिएको कारण गन्ध आउने फोहोर ठाउँमा एक दुई पटक गए तापनि तर माउरीले फुलको बास्ना भएको सुन्दर ठाउँमा नै जान्छन्। उनीहरूको सुरुदेखि नै स्वभाव र गुण फरक हुन्छन्। इजकेलको पुस्तक 36 अध्यायको 25 र 26 पदको वचन सँगै पढ्नेछौँ। इजकेलको पुस्तक 36 अध्यायको 25 र 26 पदको वचन सँगै पढ्नेछौँ। इजकेल 36 को 25 र 26 पद सँगै पढ्नेछौँ। इजकेल 36 को 25 र 26 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। यो वचनमा नयाँ आत्मा हालिदिनेछु भन्नुभएको छ। पवित्र आत्माज्यू आउनुपर्छ। नरकबाट छुटकारा पाएको कुरा पनि पवित्र आत्माज्यूले नै बुझ्न दिनुहुन्छन्। बुझेको मानिसको हृदयमा पवित्र आत्माज्यू बास गर्नुभएको छ। पवित्र आत्माज्यू हृदयमा बास गर्नुभएको मानिसको नयाँ मन हुन्छ, कठोर मन होइन, विनम्र मन हुन्छन्। पहिला नभएको कुरा अहिले पाएको छ। मेरो हृदयमा पहिला पवित्र आत्माज्यू थिएन, तर अहिले हुनुहुन्छ। कठोर हृदय थियो, तर अहिले विनम्र हृदय भएको छ। आज्ञाकारी भएर जिउने हृदय पाएको छ। कुनै मानिसलाई आत्माको उद्धार मुक्ति पाएपछि के परिवर्तन भयो भनेर सोधेको थियो। उहाँले येशू येशूज्यू भयो भन्नुभएको थियो। उहाँले विगत समयमा येशूज्यूको विषयमा मन परी बोलेको थियो, तर उद्धार मुक्ति पाएपछि येशूज्यूलाई आदर गर्नुभएको थियो। हामीहरू अति नै धन्यवादी हुनुपर्ने व्यक्ति येशू प्रभुज्यूप्रति हो। परमेश्वरज्यूलाई सबैभन्दा पहिला प्रेम गर्न सक्छौँ। मानिस ठिकसँग परिवर्तन हुन्छन्। नयाँ परिवार र नयाँ घर पाएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूको, नयाँ सृष्टि भएको मानिसहरूको अनन्तको पिताज्यू परमेश्वरज्यू हुनुभएको छ। नयाँ परिवार पाएको छ। यसकारण एफिसीको पुस्तक 2 अध्यायको 19 पदको वचनमा हेर्नुभयो भने, अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ भन्नुभएको छ। विगत समयमा विदेशी र प्रवासी भएको थियो, तर अहिले परमेश्वरज्यूको परिवारको सदस्य भएको छ। एउटै परिवार भएको छ। मत्तीको सुसमाचार 12 अध्यायको 50 पदको वचनमा, जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्दछ, त्यही नै मेरो भाइ, बहिनी र आमा हो भनेर येशू प्रभुजीले भन्नुभएको छ। अब हामीहरू नयाँ परिवार भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसले यो कुरालाई बुझ्न सक्दैन। अब हामीले नयाँ घर पाएको छ। परिवार बस्नको लागि घर चाहिन्छ। हामीहरूले नयाँ घर मण्डली पाएको छ। 1 कोरिन्थीको पुस्तक 3 अध्यायको 9 पदको वचनमा, हामी परमेश्वरज्यूको सहकर्मी हो, तिमीहरू परमेश्वरज्यूको खेत हो, परमेश्वरज्यूको भवन हो भन्नुभएको छ। पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई पत्र लेखेर त्यहाँको सन्तहरूलाई तपाईँहरू परमेश्वरज्यूको खेत हो र भवन हो भन्नुभएको छ। खेत भनेको काम गर्ने ठाउँ हो अनि भवन भन्नुभएको छ। परमेश्वरज्यूको घरमा परमेश्वरज्यू रहनुहुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूको बीचमा परमेश्वरज्यू रहनुहुन्छ। 1 तिमोथीको पुस्तक 3 अध्यायको 15 पदको वचनमा पावल प्रेरितले तिमोथीलाई तिमीहरू परमेश्वरज्यूको घराना मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख भन्नुभएको छ। यो घराना जीवित परमेश्वरज्यूको मण्डली हो भनेर स्पष्टसँग भन्नुभएको छ। हामीहरूले नयाँ परिवार र नयाँ घर पाएको छ। हामीहरूले नयाँ बाटो पाएको छ। साँघुरो ढोकाबाट प्रवेश गरेको मानिस साँघुरो बाटोबाट जानुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको सन्तहरू साँघुरो बाटोबाट हिँड्नुपर्छ। परमेश्वरज्यूको इच्छा, परमेश्वरज्यूको वचन पालना गरेर जिउनु पर्ने नयाँ बाटो पाएको छ। विगत समयमा नभएको बाटो पाएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरूलाई यो बाटोमा हिँड भन्न सक्दैन। उनीहरूले यो बाटोमा हिँड्न सक्दैन। हामीहरूले नयाँ आशा पाएको छ। विगत समयमा नभएको आशा पाएको छ। 2 कोरिन्थीको पुस्तक 5को 1 देखि 5 पदको वचन पढ्नेछौँ। 2 कोरिन्थी 5को 1 देखि 5 म पढ्नेछु। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारणा गर्ने उत्कट इच्छा गर्छौँ, किनभने यो धारणा गरेर हामी नाङ्गा हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारणा गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यो वचनले हामीहरूलाई पुनरुत्थानको जीवनको कुरा भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि हाम्रो आशा यो संसारको नास्ति कुराहरूमा थियो। राम्रो घर, धेरै धन सम्पत्ति, मान सम्मान, सुख सुविधा इत्यादि विभिन्न प्रकारको आशाहरू हामीहरूले गरेको थियो। तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पायो भने नयाँ आशा हुन्छ। पुनरुत्थानको शरीरको आशा पाउँछ। हाम्रो यो वर्तमान शरीरको लागि दुःखहरू धेरै छन्। काम गर्यो भने थाक्छन्। यो शरीरभित्र पाप स्वभाव भएको कारण प्रभुजीको अगाडि लाज लाग्छ। गर्न नहुने कामहरू पनि घरिघरि गर्छन्। प्रभुजीको अगाडि विश्वासयोग्य हुने गरी जिउन मन लागे तापनि सजिलोसँग जिउन सक्दैन। यो संसारमा शरीरको जीवन जिउने समयमा वास्तवमा धेरै व्याकुल हुन्छन्, धेरै समस्याहरू आउँछन्, धेरै गाह्रो हुन्छ। पावल प्रेरितले पुनरुत्थानको शरीरको चाहना गर्नुभएको थियो। पावल प्रेरितले नयाँ आशा पाएको थियो। शरीर पुनरुत्थान हुने आशा पाएको थियो। दाउद राजाले पनि पुनरुत्थानको शरीरको आशा पाएको थियो।
भजन सङ्ग्रहको पुस्तक 17 अध्यायको 14 र 15 पदको वचनमा हेर्नुभयो भने, हे परमप्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्, यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईँले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहुन्छ। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्। आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। म बिउजँदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु भन्नुभएको छ। तपाईँको प्रतिरूप भनेको येशू प्रभुज्यूको पुनरुत्थानको शरीर हो। प्रभुज्यूको प्रतिरूपमा परिवर्तन भएर प्रभुज्यूलाई प्रत्यक्ष गरी भेट्ने चाहना साँचो आशा हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि नयाँ आशा पाउँछ। पुनरुत्थानको शरीर, अनन्तको स्वर्गको आशा पाउँछन्। यो संसारमा पनि परमेश्वरज्यूको नजिक भएर जिउने आशा पाउँछन्। परमेश्वरज्यूलाई झन् चिन्ने इच्छा हुन्छ, वचन झन् बुझ्ने इच्छा हुन्छ, सिक्ने इच्छा हुन्छ। स्वर्गमा अनन्त समय सँगै जिउने परमेश्वरज्यूलाई यो संसारमा झन् धेरै चिन्यो भने झन् राम्रो हुन्छ। 6 र 7 पद सँगै पढ्नेछौँ। 6 र 7 पद सँगै पढौँ। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा जिउँछौँ, देखिने कुराको आधारमा होइन। यो वचनमा हामी विश्वासद्वारा हिँड्छौँ भन्नुभएको छ। हामीले विश्वासद्वारा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। येशूज्यू मेरो आत्माको अनन्तको उद्धार मुक्ति हुनुहुन्छ। उहाँले गरिदिनु भएको आत्माको अनन्तको उद्धार मुक्तिलाई पाएर म नयाँ सृष्टि भएको छ। यसकारण अबको बाँकी जीवन पनि विश्वासद्वारा जिउँछौँ। विश्वासद्वारा आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। अब विश्वासद्वारा जिउँछौँ। बाइबलको वचन अनुसार विश्वासद्वारा जिउने जीवन मात्र परमेश्वरज्यूको दृष्टिमा रहिरहन्छन्। असम्भव कुराहरू परमेश्वरज्यूले भन्नुभएको कारण के हो भने विश्वासलाई जाँच्नको लागि हो। परमेश्वरज्यूलाई हृदयदेखि नै स्वीकार गराउनका लागि जाँच्नुहुन्छन्। मानिसको तरिकाले यरीहो सहरको पर्खाललाई प्रत्येक दिन एकचोटि र सातौँ दिनमा सातचोटि फन्को मारेर करायो भने ढल्न सक्ने अवस्था थिएन। मानिसको दृष्टिमा असम्भव कुरा थियो, बुझ्न नसक्ने कुरा थियो, तर परमेश्वरज्यूले त्यसरी गर्न आज्ञा दिनुभएको थियो। यहोशूले परमेश्वरज्यूले भन्नुभएको अनुसार गरेको थियो। परमेश्वरज्यूलाई विश्वास गरेको परमेश्वरज्यू चाहनुहुन्छ। पर्खाल परमेश्वरज्यूको शक्तिले ढल्न सक्छन्। परमेश्वरज्यूले मानिसले विश्वास गरेको चाहनुहुन्छ। नयाँ जीवनको चालचलनमा जिउनु पर्छ, विश्वासद्वारा जिउनु पर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिस विश्वासद्वारा जिउँछन्, देखिने कुराको आधारमा होइन, विश्वासद्वारा जिउँछन्। देखेको कुराहरू वचनभन्दा फरक पनि हुन सक्छन्, नमिलेको पनि हुन सक्छन्। देखिने कुराको आधारमा जिउनेहरू पुरानो सृष्टिको मानिसहरू हो, अविश्वासीहरू हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले परमेश्वरज्यूलाई स्वीकार गर्छन्, नदेखेको कुराहरूलाई विश्वास गर्छन्, नयाँ स्वभावमा जिउँछन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले नयाँ राजा पाएको छ। 2 कोरिन्थी 5:8 र 9 पदको वचनमा हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। चाहे हामी शरीरमै हौँ, चाहे अलग रहौँ, उहाँलाई नै प्रसन्न बनाउनु हाम्रो लक्ष्य हुन्छ भन्नुभएको छ। हाम्रो प्रभुज्यू हाम्रो नयाँ राजा हो। हामीहरूले नयाँ राजा पाएको छ। नयाँ राजासँगै जिउने मानिस अब हामीहरू भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि संसारको मालिक शैतानलाई पछ्याएर जिएको थियो। मानिसले स्वीकार गरे पनि नगरे पनि यो संसारको मालिक शैतान हो। शैतानले आफ्नो बन्धनमा राखेर मानिसलाई यो संसारको कुराहरू पछ्याउन लगाउँछन्। तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि नयाँ मालिक येशू प्रभुज्यू हुन्छ। प्रेरितको पुस्तक 2 अध्यायमा हेर्नुभयो भने येशूज्यू नै ख्रीष्ट र प्रभु हुनुहुन्छ भन्नुभएको छन्। येशूज्यू हामीहरूको उद्धारकर्ता, मुक्तिदाता र प्रभुज्यू हो। 1 कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदमा परमेश्वरज्यूका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ भन्नुभएको छन्। पवित्र आत्मा नपाएको मानिसले येशू प्रभुज्यू मेरो प्रभुज्यू भनेर स्वीकार गर्न सक्दैन, मेरो प्रभुज्यू भनेर येशूज्यूसँग जिउन सक्दैन। साँचो उद्धार मुक्ति पाएको मानिसले, नयाँ सृष्टि भएको मानिसले मात्र, पवित्र आत्मा पाएको मानिसले मात्र येशू प्रभुज्यूलाई मेरो प्रभुज्यू भनेर, मेरो राजा भनेर आदर गर्न सक्छन्।
हामीहरूले नयाँ चालचलन, नयाँ उद्देश्य पाएको छ। 2 कोरिन्थी 5 को 14 र 15 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूको खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यो वचनमा बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् भन्नुभएको छ। अब हामीहरूको बाँकी जीवन प्रभुज्यूको लागि जिउन उद्देश्य बनाउनु पर्छ। प्रभुज्यूको महिमा गर्नको लागि अब हामीहरूले प्रत्येक दिन जिउनु पर्छ। अबको हाम्रो बाँकी जीवनले प्रत्येक दिन प्रभुज्यूलाई मात्र खुसी बनाउनु पर्छ। अबको हाम्रो बाँकी जीवनले येशू प्रभुज्यू, येशू राजालाई मात्रै खुसी बनाउनु पर्छ। 1 कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदको वचनमा, चाहे तिमीहरू खाऊ अथवा पिऊ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरज्यूका महिमाको लागि गर भन्नुभएको छ। विगत समय मेरै लागि जिएको थियो, मेरो परिवारको लागि जिएको थियो, देशको लागि जिएको थियो, सांसारिक शारीरिक शान्ति सुरक्षाको लागि जिएको थियो। तर अब नयाँ सृष्टि भएको मानिस, संसार, शरीर र नरकको दण्डबाट छुटकारा पाएको मानिसले प्रभुज्यूको लागि जिउँछन्। प्रभुज्यूको महिमाको लागि जिउने ठिक उद्देश्य, नयाँ उद्देश्य हामीहरूले पाएको छ। प्रभुज्यूको लागि जिउने जीवन पाएको छ। प्रभुज्यूलाई खुसी बनाउने जीवन पाएको छ। दाउद र गोल्यातले फरक जीवन जिएको थियो। दाउदले प्रभुज्यूको लागि जिएको थियो, गोल्यात मनपरी जीवन जिएको थियो। प्रभुज्यूले त्यसरी जिएको चाहनुहुन्न। प्रभुज्यूले पुरानो जीवन जिएको चाहनुहुन्न। नयाँ सृष्टि भएको मानिसले नयाँ प्रभुज्यू पाएको छ। नयाँ प्रभुज्यूको सेवा गरेर अनन्तको स्वर्ग राज्यमा प्रभुज्यूसँग रहन पाउँछौँ। प्रभुज्यूलाई आदर गरेर, प्रभुज्यूको सेवा गरेर जिउने शक्ति प्रभुज्यूको प्रेमबाट पाउँछौँ। यसकारण 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पदको वचनमा ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ भन्नुभएको छ। ख्रीष्टको प्रेम हामीहरूले पाएको छ। परमेश्वरज्यूको प्रेम हामीहरूले पाएको छ। प्रेमको अनुभव पाएको मानिसहरूले परमेश्वरज्यूलाई प्रेम गरेर जिउँछन्। परमेश्वरज्यूको प्रेमको कारण पापबाट अलग हुन्छ। परमेश्वरज्यूको प्रेमको कारण दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रेम गर्छन्, क्षमा गर्छन्। परमेश्वरज्यूको प्रेमको कारण सेवा गर्छन्, इमान्दारी हुन्छन्, परिश्रमी हुन्छन्। परमेश्वरज्यूको प्रेमको कारण सुसमाचार प्रचार गर्न पसिना बगाएर दुःख परिश्रम गर्छन्। संसारका सबै कुराहरूसँग जित्छन्। परमेश्वरको प्रेमले प्रेरणा पाएर बलियो भएर जिउन सक्छौँ। यस्तो मानिसहरूको जिम्मा प्रभुज्यूले लिनुहुन्छन्। प्रभुज्यूमा आशा गर्नेहरूले नयाँ बल पाउँछ भनेर यशैयाको पुस्तक 40 अध्याय 31 पदमा भन्नुभएको छ। परमेश्वरज्यूको प्रेमले मानिसलाई समातेर डोराउनुहुन्छन्। क्रुसमा टाँगिएको महाडाकु पनि येशूज्यूको प्रेममा पग्लेको थियो। छैटौँ पतिसँग बसिरहेको सामरियाको त्यो स्त्री पनि येशूज्यूको प्रेमले परिवर्तन भएको थियो। येशूज्यूको प्रेमले बलियो हुन्छ, परिवर्तन हुन्छ। पावल यहुदी धर्ममा समर्पित भएको मानिस थियो, अति नै जोसिलो मानिस थियो। तर येशूज्यू मेरो पापको लागि मरिदिनु भएको मेरो उद्धारकर्ता, मुक्तिदाता भनेर चिनेपछि एकै दिनमा परिवर्तन भएर तुरुन्तै येशू प्रभुज्यूलाई प्रचार गर्ने मानिस भएको थियो। यसरी विगत समयमा नभएको जीवनको नयाँ उद्देश्य पाउँछौँ। हामीहरूले जीवनको नयाँ उद्देश्य पाएको छ, नयाँ शक्ति पाएको छ। 2 कोरिन्थी 5:16 पद सँगै पढौँ, सँगै पढौँ। अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि हामीहरूले मानिसको बाहिरी रूपलाई हेरेको थियो। आजभोलि यस्तो भनाइ छ, राम्रीलाई सबै कुरामा क्षमा छ भन्छन्। यस्तो सबै कुराहरू बाहिरी रूपको कुराहरू हो। बाहिरी रूपको कुराहरू अति नै धेरै छन्। बाहिरी रूप सबैभन्दा महत्त्वपूर्ण हो भनेर विचार गर्ने पुरानो मानिसहरू धेरै छन्। त्यो मानिसको बाहिरी कुराहरू, रङ रूप, उसको बुद्धि, उसको मान सम्मान, उसको अधिकार, उसको शारीरिक सांसारिक बाहिरी कुराहरू मात्र हेरेको हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि मानिसको दृष्टिकोणले हेर्दैन। नयाँ सृष्टिको मानिस भएको कारण नयाँ आँखा हुन्छ, नयाँ आँखाले हेर्छन्। बाइबलको आधारमा नयाँ दृष्टिले महत्त्वपूर्ण कुराहरूलाई हेर्छन्। बाइबलको आधारमा संसारको कुराहरूलाई नयाँ दृष्टिले हेर्न पाएको छ। रातो चस्माले हेऱ्यो भने सबै रातो देख्छन्, निलो चस्माले हेऱ्यो भने सबै निलो देख्छन्। हामीहरू बाइबल चस्मा लगाएर संसारलाई हेर्छौँ। बाइबल नयाँ आँखा भएको छ। आँखा बाइबलले नयाँ नयाँ महत्त्वपूर्ण कुराहरू देख्न दिनुभएको छ। आँखा बाइबलद्वारा देख्ने भएको कारण हामीले सांसारिक शारीरिक जीवनभन्दा आत्मिक जीवन महत्त्वपूर्ण देख्छौँ। मानिसको बाहिरी कुराहरूलाई भन्दा आत्मिक कुराहरू, भित्रको कुराहरूलाई देख्छौँ। त्यो मानिसले पाप गरिरहे तापनि त्यो मानिसभित्र भएको आत्मालाई दया लाग्छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिस र नपाएको मानिस बाइबलको आधारमा चिन्न सक्छौँ। सांसारिक शारीरिक कुराहरूमा प्रशस्तता भए तापनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिस परमेश्वरज्यूको अगाडि मूल्यहीन मानिस हुन्छ। परमेश्वरज्यूले यहुदी धर्मगुरुहरू र हेरोद राजासँग होइन, सामरियामा धेरै पाप गरेको स्त्रीसँग प्रकट हुनुभएको थियो। यो पापी स्त्रीले ख्रीष्टको प्रतीक्षा गरिरहेको थियो। परमेश्वरज्यूले हेर्नुहुने दृष्टि फरक हुन्छ, हाम्रो पनि दृष्टि फरक भएको छ। हामीहरू बाइबलको आधारमा देख्न सक्छौँ। साँचो क्रिस्चियनहरूले शारीरिक सांसारिक दृष्टिले हेऱ्यो भने पाप गरेको हुन्छ। याकुबको पुस्तक 2 अध्यायमा हेर्नुभयो भने तिमीहरूले राम्रा राम्रा लुगा लगाएर आएको मानिसहरूलाई मात्र आदर गरेर राम्रो ठाउँमा यहाँ बस्नुहोस्, तर झुम्रे झाम्रे लुगा लगाएर आएको गरिबहरूलाई त उता बस, त्यहाँ उभिएर बस भन्यो भने कुविचार भयो, भेदभाव भयो, परमेश्वरज्यूको वचनले प्रेम गर भन्नुभएको वचन भङ्ग भयो भन्नुभएको छ। परमेश्वरज्यू मोशासँग पोथ्राको झाडीभित्र प्रकट हुनुभएको थियो। यो कुरालाई सधैँ याद गर्नुपर्छ। पोथ्रा धेरै कमजोर हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको कारण अति नै महत्त्वपूर्ण र मूल्यवान हुन्छन्। बाहिरी रूप राम्रो नभए तापनि तर आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिस परमेश्वरज्यूको दृष्टिमा अति नै महत्त्वपूर्ण र मूल्यवान हुन्छ। बिरामी भए पनि, गरिब भए पनि, केही पनि नभए पनि आत्मा भएको कारण अति नै महत्त्वपूर्ण र मूल्यवान हुन्छन्। हामीहरूले नयाँ जीवन र नयाँ आज्ञा पाएको छ। 2 कोरिन्थी 5:18-20 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। यो परमेश्वरबाट भएको हो। उहाँले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, तिमीहरू परमेश्वरसँग मिलापमा आओ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिस, नयाँ सृष्टि भएको मानिसले नयाँ आज्ञा, नयाँ उद्देश्य पाएको छ। परमेश्वरज्यूले सबैभन्दा पहिला उहाँसँग मिलाप गरिदिनु भएको छ। मिलाप भइसकेको मानिसहरूलाई मिलाप गराउने काम गर्न जिम्मा दिनुभएको छ। मिलाप गरिदिनु भएको परमेश्वरज्यूले मिलापको वचन प्रचार गर्न जिम्मा दिनुभएको छ। यसरी क्रम दिनुभएको छ। सबैभन्दा पहिला परमेश्वरज्यूसँग मिलाप भएको हुनैपर्छ। मिलाप भइसकेको मानिसलाई नयाँ आज्ञा, नयाँ जिम्मा दिनुभएको छ। नयाँ काम गर्न जिम्मा दिनुभएको छ। मिलापमा ल्याउने वचन प्रचार गर्न दिनुभएको छ। यो वचन सुसमाचार हो। सुसमाचारको वचन जिम्मा दिनुभएको छ। 20 पदको वचनमा हामी ख्रीष्टका राजदूतहरू हौ भन्नुभएको छ। पास्टर, प्रचारकहरू मात्र होइन, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू सबैजना ख्रीष्टको राजदूतहरू हो। यसकारण हामीहरूले मानिसहरूलाई प्रचार गर्नुपर्छ, अनुरोध गर्नुपर्छ, प्रवचन दिनुपर्छ। ख्रीष्टको राजदूत भएको कारण मानिसहरूलाई अनुरोध गर्नुपर्छ। धेरै ठुलो उच्च पद दिनुभएको छ।
एउटा देशको प्रतिनिधित्व गर्न पठाएको राजदूतले आफ्नै मनपरी गर्नु हुँदैन। परमेश्वरज्यूले येशूज्यूलाई यो संसारमा मिसनरी बनाएर पठाउनु भएको थियो। परमेश्वरज्यूले पुरा गरिदिनु भएको सुसमाचार बुझेको मानिसलाई यो संसारको हरेक ठाउँमा यो सुसमाचार प्रचार गर्न मिसनरी बनाएर पठाउनु भएको छ। हामीहरूले म येशू ख्रीष्टको राजदूत हो भनेर हरेक समय याद गर्नुपर्छ। यूहन्नाको सुसमाचार 20 अध्याय 21 पदको वचनमा जसरी पिताज्यूले मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँदछु भन्नुभएको छ। तिमीहरूलाई शान्ति भन्नुभएको छ। शान्ति पाएको मानिसलाई, मिलाप पाएको मानिसलाई म पनि तिमीहरूलाई पठाउँदछु भन्नुभएको छ। हामीहरू पनि यो संसारमा पठाएको मानिस भएको छ। येशू ख्रीष्टको राजदूत भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले म पठाएको राजदूत हो भनेर हरेक समय याद गर्नुपर्छ। हामीहरूलाई अति नै उच्च ठुलो पद दिनुभएको छ। अति नै उच्च महत्त्वपूर्ण पद र जिम्मा दिनुभएको छ। हामीहरूले येशू ख्रीष्टको पक्षमा काम गर्नुपर्छ। पाउल प्रेरितले हरेक समय सबै काम येशू ख्रीष्टको लागि गर्नुभएको थियो। अब हामीहरूले पनि यसरी गर्नुपर्छ। हामीहरूले प्रत्येक गोष्ठीमा नयाँ सृष्टिको काम येशू ख्रीष्टको साटोमा आत्माको उद्धारको काम गर्दैछौँ। अति नै महान ठुलो काम गर्दैछौँ। हरेक परिस्थितिमा यो महत्त्वपूर्ण काम गर्नुपर्छ। हामीहरूले हरेक समय ख्रीष्टको न्याय आसनलाई याद गर्नुपर्छ। हामीहरूले येशू ख्रीष्टको न्याय आसनको अगाडि खडा हुन दिनुभएको छ। 2 कोरिन्थी 5:9 र 10 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। यसै कारण चाहे हामी शरीरमै हौ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। हामीहरू सबैजना ख्रीष्टको न्याय आसनको अगाडि खडा हुनुपर्छ। यो समय सबै कुराहरू खुला र स्पष्ट हुन्छन्। पुरानो सृष्टिको मानिसहरू चाहिँ सेतो ठुलो सिंहासनको अगाडि खडा हुनुपर्छ। अनन्तको नरकमा गएर पाउने दण्डको विषयमा प्रकाशको पुस्तक 20 अध्यायको 11 पददेखि 15 पदको वचनमा भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूको नाम जीवनको पुस्तकमा लेखेको कारण त्यो न्याय आसनको अगाडि खडा हुनु पर्दैन। तर हामीहरूलाई ख्रीष्टको न्याय आसनको अगाडि खडा हुन दिनुभएको छ। ख्रीष्टको न्याय आसनको अगाडि खडा हुने मानिसहरू नरकमा जानु पर्दैन। ख्रीष्टको न्याय आसनको अगाडि आफूले गरेको काम बमोजिमको इनाम पाउन खडा हुनुपर्छ। ठुलो महिमा सानो महिमा पाउने न्याय आसन हो। हामीहरू ख्रीष्टको न्याय आसन अगाडि खडा हुनुपर्छ। पुरानो सबै बिति गएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडिको सबै कुराहरू बिति गएको छ। पुरानो कुरा बिति गएको छ, हेर नयाँ आएको छ भन्नुभएको छन्। मैले मुक्ति पाउनुभन्दा अगाडि लिएको ऋणहरू नतिरे पनि हुन्छ भनेर भ्रमित विचार गर्नु हुँदैन। यो वचनले यस्तो कुरा भन्नुभएको होइन। मानिस मानिसको बिचको कुराहरूको सबै समस्या आफैले समाधान गर्नुपर्छ। आत्मिक दृष्टिमा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएपछि पुरानो कुराहरूको लेखा परमेश्वरज्यूले लिनुहुन्न। तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएपछि येशू ख्रीष्टको दोस्रो आगमनको दिनसम्मको हरेक कामको लेखा येशू ख्रीष्टले लिनुहुन्छन्। सबै कामको प्रतिफल ठिक ठिकसँग दिनुहुन्छन्।